आसन्न 15औं महाधिवेशनको तयारीमा जुटेको नेपाली काँग्रेसमा फेरि एकपटक गुटगत विवाद र सङ्गठनात्मक अराजकता चुलिएको छ। पार्टीले थप समय दिएर समेत क्रियाशील सदस्यता नवीकरण सम्पन्न गर्न नसक्दा नेतृत्वभित्र आलोचना चुलिएको छ। क्रियाशील सदस्यता नवीकरणको म्याद वैशाख 15 मा सकिँदा समेत पार्टी सभापति शेरबहादुर देउवाकै वडामा दर्जनौं सदस्यले सदस्यता नवीकरण नगरेको खुलासा भएको छ। महाधिवेशनको प्रक्रियामा सशक्त उपस्थितिको पहिलो खुड्किलो मानिने सदस्यता नवीकरण नै अधुरो हुँदा काँग्रेस महाधिवेशनको औचित्य र निष्पक्षतामाथि प्रश्न उठ्न थालेको छ। केन्द्रीय तहदेखि वडा तहसम्मै गुटगत प्रतिस्पर्धा, अनुशासनात्मक कारबाही, शुल्क सङ्कलनमा अनियमितता र सङ्गठनको लथालिङ्ग संरचनाले नवीकरणमा अडचन ल्याएको नेताहरूको भनाइ छ। गत वर्ष काँग्रेसले महामन्त्री गगन थापाको संयोजकत्वमा सदस्यता नवीकरण समस्या समाधान गर्न 4 सदस्यीय समिति बनाएको थियो। सो समितिले भदौ 4 गतेसम्म नवीकरण टुङ्ग्याउन 77वटै जिल्ला कार्य समितिलाई निर्देशन दिएको थियो। तर झण्डै एक वर्ष बितिसक्दा समेत अधिकांश जिल्लामा नवीकरण प्रक्रिया अधुरै छ। महामन्त्री एवं समितिका संयोजक थापाले समयमै नवीकरण टुङ्ग्याउन नसकी महाधिवेशनमा भाग लिन नपाउने चेतावनी दिँदै आएका छन्। तर पार्टी कार्यालयले नै हाल नयाँ सदस्यता नवीकरण पार्टीको सिस्टममा अपलोड नगर्न भनेको छ। अझ हैरानीको कुरा देउवाकै गृह ओडा डडेलधुरामा रहेका उनका नजिकका समर्थक समेत सदस्यता नवीकरणबाट विमुख छन्। 13औं महाधिवेशनमा 4,70,000 सदस्य बनाएको काँग्रेसले 14औं महाधिवेशनमा संख्या बढाएर 8,40,106 पुर्याएको थियो। तर हाल देखिएको अवस्था हेर्दा आउँदो महाधिवेशनमा यो संख्या घट्ने संकेत स्पष्ट देखिन थालेको छ। सदस्यता फरम अभाव, अनुशासनका मुद्दा नटुङ्गिनु, शुल्कको हिसाब नमिल्नु र गुटको दबावमा केन्द्रको हस्तक्षेप हुँदा जिल्ला स्तरमा नवीकरण प्रक्रिया अल्पत्र परेको छ। कतै नेताहरूले आफ्नो गुटका कार्यकर्ताहरूको सूची मात्रै पठाउने, कतै जिल्ला समितिले जानी जानी सदस्यता फारम नपठाउने स्थिति देखा परेको छ। महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीभित्र देखिएको यो अव्यवस्था नेपाली काँग्रेस जस्तो पुरानो लोकतान्त्रिक दलको भविष्यप्रति गम्भीर चिन्ता हो। यदि समयमै सदस्यता विवाद समाधान गर्न नसकिए पार्टीमा वैधताको सङ्कट आउन सक्ने खतरा छ। महाधिवेशन प्रतिनिधिहरूको चयन विवादित बन्ने, निर्वाचन प्रक्रियामा पक्षपातको आशंका बढ्ने र अन्ततः पार्टीमा अझै फुट तथा अविश्वासको वातावरण सिर्जना हुने निश्चित प्राय छ। पार्टी कार्यालयको प्राविधिक तयारी, नेताहरूको निष्क्रियता र कार्यकर्ताहरूको निरुत्साहलाई गम्भीरतापूर्वक सम्बोधन नगरे काँग्रेसको आगामी महाधिवेशनले लोकतान्त्रिक अभ्यासको नयाँ युग थाल्ने होइन, अझै विवाद, अव्यवस्था र विघटनको थालनी गर्ने सम्भावना बलियो बन्दै गएको छ।